जननायक बीपी कोइरालाको सम्झनामा र सम्मानमा स्थापित बीपी स्मृति भवन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको प्राङ्गणमा म सबै पत्रकार मित्रहरूलाई पार्टी केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। पार्टीका सबै पदाधिकारी साथीहरू, पूर्व पदाधिकारी साथीहरू, पार्टीका नेता डाक्टर शेखर कोइरालाजी, पार्टीका सबै केन्द्रीय सदस्य साथीहरू, आमन्त्रित केन्द्रीय सदस्य साथीहरू, प्रदेश सभापतिजीहरू, जिल्ला सभापतिजीहरू, भातृ सुविधिक संस्थाका सबै प्रमुखहरू र उपस्थित पार्टीको विभिन्न तहमा रहनुभएका सबै आदरणीय नेता साथीहरू, हामी आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा अहिलेको परिस्थिति, पार्टीभित्र उत्पन्न परिस्थिति र केही भ्रमहरूलाई, केही कुप्रचारहरूलाई जो आम जनताको बिचमा छरिएको छ त्यसलाई प्रश्न पार्ने उद्देश्यले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। सबभन्दा पहिला नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेसको विधानले चल्दछ। नेपाली काङ्ग्रेसका सभापति, कार्यवाहक सभापति, पदाधिकारी, कार्य समितिका सदस्यहरू, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, निर्वाचन क्षेत्रीय कार्य समिति, क ख प्रदेश कार्य समिति, पालिका, वडा, टोल कार्य समिति सबै नेपाली काङ्ग्रेसको विधानबाट त्यसमा तोकिएको काम, कर्तव्य, अधिकारको अनुशासन रहेर पार्टीका सबै संरचनाहरू सञ्चालन गरिन्छ। त्यसै गरी पार्टीका सबै तहका सभापति, पदाधिकारी, सदस्यहरू सबैको काम, कर्तव्य र अधिकार प्रष्ट रूपमा विधानमा व्यवस्था गरिएको छ। अहिले नेपालको वर्तमान राजनीतिक सन्दर्भमा देश अत्यन्त प्रतिकूल अवस्थामा छ, हामी सबैलाई थाहा छ। मुलुकको संविधान असहज अवस्थामा छ। नेपालका राजनीतिक दलहरूको काँधमा विशेष गरी संविधान बनाउने दलहरू र युवा पुस्ताहरूको काँधमा त्यो संविधानको संरक्षण र रक्षा गर्ने, नेपाली जनताका प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिताको आधारमा प्राप्त प्रतित्वको व्यवस्था सहितको अधिकारलाई संरक्षित गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने हामी सबैको अहिले साझा दायित्व छ। यस्तो विषम परिस्थितिमा पार्टीभित्रैबाट केही व्यक्तिहरूले विशेष महाधिवेशनको नाममा केही समयदेखि विभिन्न पार्टीका अनुशासनभन्दा बाहिरका गतिविधिहरू गर्दै आएको, त्यहीसँग जोडिएर केही दिन अगाडि विशेष महाधिवेशनको नाममा भेला बोलाएर पार्टीको विधान विपरीत, विधानले दिएको आफ्नो काम, कर्तव्य र अधिकारको विपरीत त्यो भेलाको आयोजना गरेर निर्वाचन आयोगमा पुगेको कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ र हामीले आजै मात्र सञ्चार माध्यमकै मार्फत प्राप्त गरेका जानकारीको आधारमा हामी आज सिङ्गो केन्द्रीय कार्य समिति निर्वाचन आयोगमा बिहान 10 बजे गएर हामीले आफ्ना वैधानिक कुराहरू, हाम्रा आफ्ना अधिकारका कुराहरू, नेपाली काङ्ग्रेसको विधान सबै विषयका बारेमा हामीले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएर आएका छौँ। यसै सन्दर्भमा म तपाईँहरूको अगाडि पहिला प्रश्न पार्न चाहन्छु, नेपाली काङ्ग्रेसको विधानले कुनै पनि प्रकृतिको महाधिवेशन अधिवेशन गर्ने अधिकार, गराउने अधिकार केवल नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई मात्रै दिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बाहेक नेपाली काङ्ग्रेसका सभापति, कार्यवाहक सभापति, कुनै पदाधिकारी, कुनै केन्द्रीय सदस्य वा कुनै व्यक्तिलाई नेपाली काङ्ग्रेसको कुनै पनि प्रकृतिको चाहे अधिवेशन होस् चाहे विशेष अधिवेशन गर्ने अधिकार नेपाली काङ्ग्रेसको विधानले दिएको छैन। त्यो कुरा हाम्रा विधानका विभिन्न दफा र धाराहरूमा नियमावलीमा प्रष्ट छ। त्यसैले विधानको विपरीत विधानमा भएको व्यवस्था विशेष महाधिवेशन बोलाउने व्यवस्था 40% महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरी विषय खोलेर माग गरेमा केन्द्रले विशेष महाधिवेशनको आयोजना गर्ने व्यवस्था छ। केन्द्र भन्नाले हाम्रो विधानको परिभाषामा छ केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय। यसको अर्थ के हो भने त्यो विशेष महाधिवेशनको आयोजना केन्द्रीय कार्य समितिको निर्णयबाट मात्र हुन्छ। त्यो विशेष महाधिवेशनको कार्यविधि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई मात्र बनाउने अधिकार छ। विशेष महाधिवेशनमा के के विशेष छलफल गरिन्छन्, के के निर्णय गरिन्छन्, कुन कुन प्रक्रियाबाट निर्णय गरिन्छ भन्ने कुराको निर्क्योल पहिला विशेष महाधिवेशनको आयोजना गर्नुभन्दा अगाडि केन्द्रीय कार्य समितिले गर्नुपर्ने हुन्छ। केन्द्रीय समितिको कार्य समितिको अधिकार क्षेत्रभित्र त्यो प्रबन्ध गरिएको छ। तर केन्द्रीय कार्य समितिलाई थाहै छैन, केन्द्रीय कार्य समितिको जानकारी छैन। केन्द्रीय समितिमा महाधिवेशनको माग गर्नेहरूले असोज 29 गते निवेदन दिँदा मङ्सिर 21 गतेभित्र विशेष नियमित महाधिवेशन आयोजना गरियोस्, नभए विशेष महाधिवेशनको आयोजना गरियोस् भनेर माग गर्नुभएको निवेदन प्राप्त भएर केन्द्रीय कार्यालयमा निवेदन दर्तामा बसिरहेको अवस्था छ। त्यही आधारमा हामीले पार्टीको केन्द्रीय नियमित महाधिवेशन गर्ने प्रक्रियालाई अगाडि बढायौँ। पार्टीको 82 मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मतिले पुसको 26, 27, 28 र 29 गते पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने गरी 16 गतेदेखि पुसको 16 गतेदेखि वडा अधिवेशन लगायतका अधिवेशनहरू गर्ने गरी केन्द्रीय कार्य समितिको बैठकको सर्वसम्मतिले हाम्रो त्यो निर्णय गर्यौँ। हामीले त्यो कार्यतालिका बनाउँदा पुसको 15 गतेभित्र क्रियाशील नयाँ र क्रियाशील नवीकरणको वैधानिक प्रक्रिया मार्फत टुङ्गो लगाएर केन्द्रीय सभापतिको हातमा पुग्नेछ र केन्द्रीय सभापतिले केन्द्रीय कार्य समितिको बैठक बोलाएर त्यो प्राप्त क्रियाशील सदस्यलाई अनुमोदन गराएर निर्वाचन समितिको जिम्मा लगाएपछि अनि हामीले 16 गतेदेखि तय गरेको पार्टीको अधिवेशनको प्रक्रिया अगाडि बढ्नेछ। तर क्रियाशील सदस्यताको नयाँ वितरण नवीकरण गर्ने कुराको जिम्मेवारी कसको थियो? पार्टीका निवर्तमान महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा, जति बेला उहाँ महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा 4 सदस्यीय क्रियाशील व्यवस्थापन समिति विधानको व्यवस्था छ। त्यो समिति सभापतिजीले 2 वर्ष अगाडि गठन गरेर त्यो समितिले आफ्नो काम गरिरहेको अवस्था थियो। तर पुसको 15 गतेसम्म पनि व्यवस्थापन समितिको तर्फबाट क्रियाशील नयाँ र नवीकरणको अन्तिम सूची विधानको प्रक्रिया पुरा गरेर केन्द्रीय समितिको मङ्सिर 15 गतेको क्रियाशील सदस्यता टुङ्ग्याउने विधिको सम्पूर्ण प्रक्रिया पुरा गरेर केन्द्रीय सभापतिलाई बुझाउनु पर्ने क्रियाशील सदस्यताको सूची 15 गतेसम्म प्राप्त हुन सकेन। तैपनि 1-2 दिन पर्खौँ, त्यो सूची प्राप्त हुन्छ कि 16 सत्रको क्यालेन्डरलाई फेरि मिलाएर अधिवेशन अगाडि बढाउन सकिन्छ कि भनेर म कार्यवाहक सभापतिको रूपमा श्रद्धेय सभापतिजी र पदाधिकारी नेताहरूसँग छलफलमा बसिरहेको अवस्था थियो। तर बीचमै क्रियाशील सदस्यता टुङ्ग्याएर सभापतिलाई बुझाउनु पर्ने व्यवस्थापन समितिका तत्कालीन महामन्त्री गगन कुमार थापाले क्रियाशील सदस्यताको टुङ्गो कहाँ लाग्यो, के अवस्थामा छ, कति काम भयो, त्यो विवरण न केन्द्रीय समितिमा लिखित रूपमा पेश गर्नुभयो न कार्यवाहक सभापतिलाई त्यसको विवरण उहाँले दिनुभयो। त्यसको बावजुद उहाँले गर्नुभयो के भने 17 गते विज्ञप्ति जारी गरेर केन्द्रीय समितिले निर्धारण गरेको 15औं महाधिवेशनको नियमित कार्यतालिकालाई स्थगन गर्नु हो र क्रियाशील सदस्यता वितरणको काम निरन्तर रहिरहेकोले भइरहेकोले अधिवेशन कार्यतालिका स्थगित भनेर आफैले उहाँले विज्ञप्ति निकाल्नुभयो। जुन विज्ञप्ति मेरो जानकारी बिना, कार्यवाहक सभापतिको जानकारी बिना, पार्टीको सभापति श्रद्धेय शेरबहादुर देउवाको जानकारी बिना विज्ञप्ति आयो। 18 गते हामीले कार्य सम्पादन समितिको बैठक बोलायौँ। पुसको 18 गते, पुसको 18 गते बैठक बोलाउने क्रममा यी कुराहरू छलफलमा आए। क्रियाशील सदस्यताको सूची खोइ त, अधिवेशन जुन कारणले अधिवेशन अगाडि बढ्नु पर्थ्यो, हाम्रो अधिवेशनको प्रारम्भिक मतदाता क्रियाशील सदस्य हो। वडा अधिवेशन प्रारम्भ गर्नको लागि क्रियाशील सदस्यता अनिवार्य रूपमा केन्द्रीय समितिबाट पारित हुनुपर्छ, त्यो निर्वाचन समितिको हातमा पुग्नुपर्छ। अनि निर्वाचन समितिले निर्धारित कार्यतालिका अनुसार अनि देशैभरि 77 जिल्लामा सबै ठाउँमा निर्वाचन अधिकृतहरू खटाएर अनि अधिवेशनको प्रक्रिया सुरु हुन्छ। यो कुरा तत्कालीन महामन्त्रीहरूलाई राम्रोसँग ज्ञात थियो, राम्रोसँग थाहा थियो, तर ती कुराहरूतर्फ उहाँहरूको ध्यान गएन। त्यसैले हामीले मङ्सिर पुसको 18 गते कार्य सम्पादन समितिको बैठकमा छलफल गऱ्यौँ। क्रियाशील सदस्यता सूची प्राप्त भएन, जो प्रारम्भिक मतदाता हो, त्यो कारणले गर्दा हाम्रो अधिवेशन नियमित अधिवेशनको कार्यतालिकामा असर पर्यो। निर्धारित कार्यतालिकालाई सुधार संशोधन गर्नुपर्ने अवस्था आयो। त्यो कुरा त्यहाँ प्रवेश गरेर छलफल गऱ्यौँ। त्यसपछि हामीले सँगसँगै विशेष महाधिवेशनको जुन चर्चा चलिराखेको थियो, त्यही 17 गतेको विज्ञप्तिमा महामन्त्रीले क्रियाशील सदस्यता टुङ्गिएन, अधिवेशनका कार्यक्रम स्थगन भयो भन्ने त्यही विज्ञप्तिमा, अनि अर्कोतिर विशेष महाधिवेशन बोलाउने कुरा त्यही विज्ञप्तिमा। त्यो कुरा आउने बित्तिकै हामीले त्यो कुरा बैठकमा छलफल गऱ्यौँ र विशेष महाधिवेशनको मागकर्ताहरूको मङ्सिर 21 गतेभित्र अधिवेशन नियमित अधिवेशन गर्नुपर्छ भन्ने कुरालाई सम्बोधन गर्दै हामीले मङ्सिर 15 गतेको कार्य समितिको बैठकबाट सर्वसमितिले अधिवेशनको कार्यतालिका प्रकाशित गरेर अधिवेशनका सबै प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था थियो। त्यति मात्रै होइन, कतिपय जनसम्पर्क समितिहरूको 15औं अधिवेशन सम्पन्न भएर त्यसको परिणाम, अधिवेशन सम्पन्न भएको परिणाम केन्द्रीय कार्यालयमा प्राप्त भइसकेको छ। कतिपय वडाहरूमा वडा कार्य समितिहरूले आफूले क्रियाशील पठाइसकेका, केन्द्रमा पुर्याइसकेका, तर व्यवस्थापन समितिले सभापति नबुझाएको अवस्था भए पनि कतिपय वडा समितिहरूले सर्वसमितिले वडा अधिवेशन पनि गरेको कुरा पनि अगाडि बढिरहेको अवस्था थियो। त्यही बेलामा यो अवस्था आइसकेपछि हामीले विशेष महाधिवेशनको माग गर्ने साथीहरूकै मागमा मङ्सिर 21 गतेभित्र अधिवेशन नियमित अगाडि बढ्नु पर्यो भन्ने कुरालाई सम्बोधन गरेर हामीले 15 गतेको बैठकबाट यो कार्यतालिका ल्याइसकेर अधिवेशनको प्रक्रिया, 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढेको सकेको अवस्थामा पुसको मङ्सिरको कार्य सम्पादन बैठकबाट हामीले निष्कर्ष निकाल्यौँ। त्यति बेला माग गरिएको पुस मङ्सिर 21 भित्रको नियमित अधिवेशनको कार्यतालिका आएर त्यो प्रक्रिया अगाडि बढेका कारणले त्यति बेला माग गरिएको विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिले नियमित कार्यतालिका ल्याएपछि त्यसको औचित्य स्वत समाप्त भएको कुरा मङ्सिर पुसको 18 गतेको कार्य सम्पादनको बैठकमा हामीले त्यो निर्णय गऱ्यौँ र त्यसको आधारमा हामीले क्रियाशील सदस्य नसकेको कारणले अब कार्यतालिका संशोधन गर्नु पर्यो भनेर हामीले वैशाखको 26, 27, 28, 29 गते महाधिवेशन सम्पन्न गर्ने गरी मङ्सिर 15 को कार्यतालिकालाई संशोधन गऱ्यौँ र त्यसलाई हामीले सार्वजनिक गऱ्यौँ कार्य सम्पादन समितिको बैठकबाट र हामीले देशैभरि पार्टीका प्रत्येक तहमा त्यसलाई जानकारी गरायौँ र सोही अनुसार पार्टीको संशोधित कार्यतालिका अनुसार अधिवेशनका प्रक्रियाहरू अगाडि बढ्ने गरी हामी त्यो कुराहरू अगाडि बढायौँ। यो सबै निर्णय प्रक्रियामा सबै ठाउँमा तत्कालीन महामन्त्रीहरू सहभागी हुनुहुन्छ। केन्द्रीय समितिका कतिपय साथीहरू अन्त कतै दौड्नु भएको छ भन्ने मैले सुनेको छु। उहाँहरू पनि पुस मङ्सिरको 15 गतिको सर्वसमिति केन्द्रीय समितिको बैठकमा कार्यदल निर्धारण गर्दा उहाँहरू पनि सबै उपस्थित हुनुहुन्थ्यो। त्यसरी हामीले यो प्रक्रियालाई अगाडि बढाएर नियमित महाधिवेशन अर्को प्रक्रिया अगाडि बढायौँ। र अर्को महत्त्वपूर्ण कुरा मङ्सिर कुस 18 को कार्यसमापन बैठकमा हामीले गऱ्यौँ कि फागुन 21 को आम निर्वाचनको प्रक्रिया अगाडि बढिसक्यो। पार्टीले बन्द सूची मार्फत समानुपातिका उम्मेदवारहरूको उम्मेदवारी निर्वाचन आयोगमा दर्ता गरिसक्यो। राष्ट्रिय सभाको उम्मेदवारी दिइसकेको अवस्था भयो र सिङ्गो मुलुक फागुन 21 को निर्वाचनमा होमिएको अवस्थामा पार्टीको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, क्षेत्रीय समिति, पालिका समिति, वार्ड नगर समिति, सबै कार्य समिति, भातृ शुभेच्छुक संस्थाहरू, क्रियाशील सदस्य, काङ्ग्रेसका सबै शुभचिन्तकहरू यो 21 को निर्वाचनमा होमिएर यो देशमा लाग्नको लागि हाम्रो अगाडि त्यो अवसर आयो, अवस्था आयो। त्यसैले हामी अब अधिवेशनको कार्यतयारीका लागि क्रियाशील सदस्यता प्राप्त भइसकेपछि वैशाख 26, 27, 28, 29 को निर्धारित अनुसार नियमित महाधिवेशन गर्दै जाने र सँगसँगै निर्वाचनको तयारी गर्ने भनेर हामी यसरी मङ्सिर पुसको 18 गतेको कार्यसम्मानको बैठक मार्फत अगाडि बढ्यौँ। तर त्यही बिचमा विशेष महाधिवेशनको नामको भेलाको आयोजना गरिएका खबरहरू आए। हामीले विशेष महाधिवेशनको भेलामा लागेका तत्कालीन पदाधिकारीहरूसँग विभिन्न चरणमा कुरा पनि गर्यौँ। त्यो समस्या नआओस्, पार्टीले सर्वसम्मतिले गरेका निर्णयहरू नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको अवस्थामा विशेष महाधिवेशन गर्ने भनेको पार्टीलाई विखण्डनतिर लग्ने हो, पार्टीलाई दुर्घटनातिर लग्ने हो। आम नेपाली जनताले काङ्ग्रेसप्रति अहिलेको प्रतिकूल अवस्थाको नेतृत्व गरोस् भनेर विश्वास र भरोसा गरेको बेलामा त्यो विश्वास र भरोसामा ठेस पुग्ने अवस्था सिर्जना हुन्छ। त्यसैले त्यो विशेष महाधिवेशनको नाममा भएको भेलालाई रोकेर पार्टीमा एकताको भावबाट अगाडि जानको लागि हामीले उहाँहरूलाई उठाउनुभएका विषयहरूलाई सम्बोधन गर्ने कुरा, लगभग सबै कुरालाई सम्बोधन गर्ने क्रममा जो छलफलमा बस्नुभएका नेताहरूले अगाडि बढाउनु, यो कुरा आज भन्नु जरुरी छ। धेरै कुरा भ्रममा पारिएको छ। श्रद्धेय सभापतिले समेत बोलाएर छलफल गरेर उहाँहरूले उठाएका सबै कुराहरूलाई सम्बोधन गर्ने क्रममा कतिसम्मको सभापतिको त्यागको नमुनाको अवस्थामा पुग्नुभयो भने तपाईँहरूकै निर्णयले, कार्य समितिको निर्णयले मैले पार्टीको तर्फबाट उम्मेदवार हुनेको टिकटमा हस्ताक्षर गर्ने तपाईँले गरेको निर्णयको आधारमा मेरो सही चल्यो। समानुपातिको सूचीमा मैले सही गरेँ।